नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज म लोकसेवामा सोधिने महत्त्वपूर्ण 30वटा जीके प्रश्नहरू लिएर आएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, पसाङ लामो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ जासम्बा हिमाल। प्रश्न नम्बर 2 मा रहेको छ, ज्वालामुखीको चिन्ह रहेको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ दैलेख। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालले कुल अन्तर्राष्ट्रिय सिमाना कति छोएको छ? यसको सही उत्तर रहेको छ 2926 किलोमिटर। प्रश्न नम्बर 4 मा रहेको छ, क्षेत्रफलको आधारमा कर्णाली प्रदेशको सबैभन्दा ठुलो र सानो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ डोल्पा र रुकुम पश्चिम। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, ग्राफाइट खानीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक र पाल्पा। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, ऋणमोक्ष दह कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ मुगु। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? यसको सही उत्तर रहेको छ पचाल झरना कालीकोट। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा जम्मा वडाको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 6743वटा। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ पोखरा लेखनाथ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, क्षेत्रफलको आधारमा ठुलो नगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ शीतगङ्गा नगरपालिका। प्रश्न नम्बर 11, धेरै नगरपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ रौतहट। प्रश्न नम्बर 12 मा रहेको छ, सैपाल हिमाल कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर रहेको छ बझाङ जिल्लामा। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ हुम्लाको सिमीकोट। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? यसको सही उत्तर रहेको छ दुधकोशी। प्रश्न नम्बर 15, सप्तकोशी नदीको सानो सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ लिखु। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, मध्य प्रदेशले देशको कुल कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 6.5%। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ घोराही उपमहानगरपालिका। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, जनसङ्ख्याको आधारमा ठुलो प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ बागमती प्रदेश। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको प्रमाणिक समय कहिलेबाट लागू भएको हो? यसको सही उत्तर रहेको छ 2042 वैशाख 1 गते। प्रश्न नम्बर 20 मा रहेको छ, हिल स्टेसन अफ नेपाल भनेर कुन पर्वतलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ महाभारत पर्वतलाई। प्रश्न नम्बर 21 मा रहेको छ, किल्लर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मनासलु हिमाल। प्रश्न नम्बर 22 मा रहेको छ, कोशी सम्झौता कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2011 वैशाख 12। प्रश्न नम्बर 23 मा रहेको छ, महाकाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ शारदा। प्रश्न नम्बर 24 मा रहेको छ, अरुण नदीको संस्कृत नाम के हो? यसको सही उत्तर रहेको छ महाप्रभा। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, बागमती नदीको उद्गम स्थल कुन हो? यसको सही उत्तर रहेको छ बागद्वार। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको निर्जीव ताल भनेर कुन ताललाई भनिन्छ? यसको सही उत्तर रहेको छ सेफोकसुन्डो ताललाई। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, टिपताल झरना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ ताप्लेजुङ। प्रश्न नम्बर 28 मा रहेको छ, कफीमा कुन तत्त्व पाइन्छ? यसको सही उत्तर रहेको छ क्याफिन। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, सातौं कृषि गणनाको नारा के थियो? यसको सही उत्तर रहेको छ कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार। प्रश्न नम्बर 30 मा रहेको छ, माइस टुरिज्म केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ सभा सम्मेलनको प्रक्रियाद्वारा पर्यटक भित्र्याउने।